सबैजना सन्चै हुनुहुन्छ होला। मैले फेरि पनि पछि आउनुभएका भाइ बहिनीहरूलाई आग्रह गर्न चाहेँ, तपाईँहरूले आफ्नो क्यामेरा अफ गरिदिनु भयो भने म रिमुभ गर्न बाध्य हुनेछु, होइन? त्यसै कारणले गर्दाखेरि म तपाईँको फेरि है क्यामेरामा के छ समस्या छ भने मलाई भन्न सक्नुहुन्छ, किनभने म एउटा सानो आग्रह गर्न चाहेँ सम्पूर्णलाई। अहिले कहिलेकाहीँ त यस्तो लाग्छ कि यही लकडाउनमा यस्तै हुन्छ कि हाम्रो पढाइ, होइन, हामी अनलाइन नै पढ्छौँ कि यो सेसन त्यत्तिकै जाने हो कि भन्ने कहिलेकाहीँ साँच्चीकै डर लाग्छ। त मलाई किन लाग्छ भने तपाईँहरूले जति पनि कुराहरू सिक्नुपर्ने छ, जान्नुपर्ने छ, यो कुरा हामी बिस्तारै बिस्तारै हटिसकेका छौँ क्या। हामीले दिन सक्ने then तपाईँहरूलाई हामीले दिइरहेका छौँ, के गरेर हुन्छ, कसो गरेर हुन्छ, होइन? अनि हामीले साँच्चीकै भन्नुपर्दा कसरी विद्यार्थीहरूलाई चाहिँ गराउन सकिन्छ भनेर हामी दिन राति खटिरहेका छौँ, होइन? यसमा साथ चाहिँ तपाईँहरूले पनि हामीलाई दिनुपर्छ, किनभने या यो त अनलाइन क्लास हो, गरे नि हुन्छ, भिडियो अफ गरिदियो, जे गरे नि भयो भन्ने कुराहरूको तपाईँको दिमागमा सोच आयो भने चाहिँ साँच्चीकै तपाईँको पढाइमा यो अनलाइन क्लास नलिँदै राम्रो हुन्छ, होइन? तर होइन, मैले गर्नुपर्छ, मैले अहिले नै नोट बनाएँ भने चाहिँ पछिको लागि मेरो राम्रो हुन्छ, मैले अहिले नै बिस्तारै अहिले मैले धेरै खाली छु, होइन, खाली नै भएर गर्न थालेँ भने चाहिँ मैले पछि पनि सजिलो हुन्छ भन्ने मानसिकता लिएर अगाडि बढ्नुभयो भने चाहिँ साँच्चीकै यो अनलाइन क्लास धेरै नै प्रभावकारी हुनेछ। किनभने अहिले तपाईँसँग यति धेरै समय छ कि अरू बेला तपाईँसँग दिनभरि हामीमा हुनुहुन्छ, होइन, र हतार हतार गएर लेख्नुपर्छ, तपाईँको अक्षरहरू पनि फोहोर हुनसक्छ। तर अहिले चाहिँ तपाईँ के हुनुहुन्छ, खाली हुनुहुन्छ, होइन? तपाईँले चाहिँ जस्तो राम्रो बनाएर पनि नोट बनाउन सक्नुहुन्छ, अरू अरू कुराहरू पनि लेख्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको यति भन्नुको कारण के हो भने मैले गरिसकेका जस्तै हामीले पाठ 1 पढ्यौँ, होइन, त्यहाँ भएका प्रश्न उत्तरहरू जो पछि आउनुभयो, अनलाइन क्लास छुट्नु भएको, छुटाउनु भएको थियो, पछि आउनुभयो, उहाँहरूलाई चाहिँ त्यो छुटेको कक्षाहरूको लागि चाहिँ, होइन, त्यो तपाईँहरूलाई आउँदैन भनेर यहाँ सोद्धा पनि हुन्छ, हामीले युट्युबहरूमा पनि हालेका छौँ, युट्युबमा हेरे पनि हुन्छ। त्यो प्रश्न उत्तरहरूको चाहिँ एकदमै राम्रो नोट चाहिँ बनाउँदै जानु होला। हुन्छ? बनाउनुहुन्छ सबैजनाले? मुन्टो हलाइदिनुहोस्, बनाउनुहुन्छ भने। बनाउनुहुन्छ? मलाई लाग्छ बनाउनुहुन्छ। र नोट बनाउँदाखेरि के गर्नु होला भने सानो कपी प्रयोग नगर्नु होला, किनभने हामीले सानो कपी प्रयोग गऱ्यौँ भने चाहिँ हामीसँग धेरै कपीहरू हुन्छन्, होइन, अनि कपीहरू हराउने सम्भावना हुन्छ। अब कति त बाहिर पनि जानु भएको होला, कति यहाँ भ्यालीभित्र पनि हुनुहुन्छ होला। तपाईँको सम्भव छ भने भर्सक ठुलै कापी प्रयोग गरेर चाहिँ तपाईँहरूले चाहिँ नोट बनाउँदै जानु होला, ठिक छ? ल, हामी आज त्यही नै भाग्यकथाका अस्ति हामीले 5 नम्बरसम्म, होइन, प्रश्न उत्तर गऱ्यौँ, 3टासम्म गऱ्यौँ। यहीसम्म केही समस्या छ, नबुझेको, नजानेको, यो भनेको के हो, अलिक लेख्दै थिएँ, अलिक चाहिँ बुझिनँ भन्ने केही छ? कसैलाई सोध्नुपर्ने छ? छ सोध्नुपर्ने छ? बोल्नुहोस् न, छ भने छ भन्नुहोस्, छैन भने छैन भन्नुहोस्। छ? छैन? ल ल, छैन भने अब हामी बाँकी भएको प्रश्न उत्तर पढौँ है त।
छैन म्याम।
ल, अगाडि कपी राख्नु होला अनि अलिअलि टिप्दै जानु होला। पर्खिनुहोस् है, अलिकति हाम्रो इन्टरनेट स्लो भएको कारणले गर्दाखेरि सेयर हुँदैछ होला। किताबहरू पल्टाउँदै गर्नुहोस् न, अनि कुन प्रश्नहरू हेर्दै गर्नुहोस् ल। यहाँ हुँदैछ, इन्टरनेट अलिकति गर्दैछ ल, हुन्नै आँटिहाल्यो है। अब सुशान्त केही देख्नुभयो? आयो स्क्रिनमा?
यस म्याम, मैले देखेँ।
ल, सबैले देख्नुभयो? देख्नुभयो भने मुन्टा हल्लाइदिनुहोस् त।
अँ म्याम।
ल, हामीले अस्ति क, ख र ग को प्रश्न उत्तरको बारेमा चर्चा गरिसकेका छौँ। आज हामी घ नम्बर, ङ नम्बर, च नम्बर र व्याख्या गर को बारेमा आज हामी चर्चा गर्नेछौँ, ठिक छ? अब घ नम्बरमा भनेको छ पुन्टेका बाबु, हजुर भन्नुहोस् त।
Ma'am, excuse ma'am. म्याम, एकचोटि ग नम्बर फेरि भनिदिनु न।
ए, क नम्बरको हस्। पुन्टेले किन घुटुक्क थुक निल्यो? पुन्टे गरिब परिवार, ए ग नम्बरमा पुन्टेले किन असन्तुष्टि जनायो, हैन?
होइन म्याम, ग नम्बर ग।
पुन्टेका बाले पुन्टेलाई तिम्रो भाग्यमा हामीले कसैलाई पनि कोर्न दिएनौ, हैन? तिम्रो भाग्य तिमी आफैले बनाउने हो। हामीले छैटीका दिन चाहिँ परम्परागत रूपमा भाग्य कोर्न एउटा कापी ओछ्यानमा राखिदिनु पर्थ्यो, त्यो ओछ्यानमा तिम्रो राखिदिनौ भनेर पुन्टेका बाले पुन्टेलाई भनिसकेपछि उसले ओहो मेरो किन नराखिदिएको होला, आज सायदै मेरो बाले कलम र कापी चाहिँ ओछ्यानमा नराखिदिएको कारणले गर्दा म आज मिठो मिठो खानेकुराहरू खान पाइरहेको छैन, म गरिब भइरहेको छु भन्ने कुरा सम्झिएर हैन असन्तुष्टि भयो जनायो भनेर लेख्ने। ठिक छ, बुझ्यो सुशान्त? ल अर्को छ अब, हस् धन्यवाद।
यस म्याम, धन्यवाद म्याम।
अर्को छ पुन्टेलेका बाबु किन गरिब बन्न पुग्यो अथवा पुगे? यो प्रश्नको उत्तरमा पुन्टेका बाबुले कहिल्यै पनि आफ्नो भाग्यलाई अगाडि बढाएनन्। उनले परम्परागत रूपमा लेखिएको भाग्यलाई नै पछ्याइरहे। भगवानले लेखिदिनु भएको छ, जे होला नि होला, जे भए नि होला भनेर चाहिँ उसले जहिले पनि सम्झिरहे र उसले श्रम गरे, मेहनत गरे, परिश्रम गरे, तर जुन जमिन चाहिन्थ्यो, जमिन आफ्नो लागि पनि चाहिन्छ भन्ने कुरा उनले कहिल्यै पनि सोचेनन् हैन। जहिल्यै पनि चाहिँ उसले कसरी कमाउने भन्ने बारेमा कहिल्यै पनि सोचेनन्। अर्काकोमा गएर श्रम मात्रै गरे, पसिना मात्रै गराए, तर आफ्नो लागि पनि केही गर्नुपर्छ भन्ने कुरा कहिले पनि उनले मनमा सोचेनन् हैन। पछिको लागि मैले आफ्नो भाग्य आफै कोर्नुपर्छ भन्ने कुरा पुन्टेका बाबुले कहिले पनि नसोचेकाले उनी गरिब बन्न पुगे भनेर लेख्नुहोस्। अनुस, मैले तपाईँलाई हटाइदिउँ, किन क्यामेरा अफ गर्नुभयो? नगर्नुहोस् न अफ, किन अफ गर्नुभयो? अफ कसैले नगरिदिनुहोस् है। अर्को प्रश्न सकिन्छ यो लेख्न?
म्याम,
हजुर।
एकचोटि फेरि भनिदिनु न।
पुन्टेका बाबुले आफ्नो भाग्य कहिले पनि बनाएनन्। उनले परम्परागत रूपमा भगवानले लेखिदिनुहुन्छ भन्ने, भगवानले भाग्य लेखिदिनुहुन्छ भन्ने कुरालाई उनले पछ्याइरहे, तर आफैले केही गर्नुपर्छ भन्ने कुरा कहिले पनि सोचेनन्। उनी श्रम गर्थे, परिश्रम गर्थे, मेहनत गर्थे हैन, तर त्यो मेहनत जुन पसिना बगाएका छन् त्यसको लागि सम्पत्ति अथवा जमिन हुन्छ नि, त्यो जमिन आफ्नो लागि, सरी मेरो त नेटै गयो त, तपाईँहरूको गएन? सुप्रिमले प्रश्न गर्दै हुनुहुन्थ्यो है। पुन्टेका बाबुले होइन, उनले चाहिँ आफ्नो भाग्य आफैले कोर्नुपर्छ भन्ने कहिले पनि सोचेनन् होइन। उनले चाहिँ जुन परम्परामा लेखिने भाग्यलाई नै पछ्याइरहेका थिए, श्रम गरेका थिए, मेहनत गरेका थिए, पसिना बगाएका थिए, तर उनी अर्कोको जमिनमा श्रम र पसिना बगाउँथे के। उनले आफ्नो पनि जमिन चाहिन्छ अनि आफूलाई पनि कमाउनु पर्छ भन्ने सोचमा उनी कहिले पनि लागेनन्। त्यही कारणले गर्दा उनी गरिब बन्न पुगे भनेर लेखेको थियो। आज त कति ज्ञानी भएर लेख्नु भएको छ है सबैजनाले। ल अर्को प्रश्न छ, अर्को प्रश्नमा जाउँ हामी। होइन, लेखिसक्नु भएको छ भने जाउँ भन्नुहोस् न, लेखिसक्नु भएको छैन भने एकछिन भन्नुहोस्। ल जाउँ, ल जाउँ भन्ने आयो। हामीले कसरी आफ्नो भाग्य आफै लेख्न सक्छौँ? हामीले हाम्रो भाग्य आफ्नै लागि हो। हामीले हाम्रो भाग्य राम्रोसँग लेख्न सक्यौँ भने मात्रै ठुलो मान्छे बन्न सक्छौँ। हामीले राम्रोसँग पढेनौँ, राम्रोसँग गरेनौँ भने हामीले आफ्नो भाग्य लेख्न सक्दैनौँ। भिडियो
पार्टिसिपेन्ट भिडियो अफ गरेको छ के चाहिँ
छैन छैन, सबै छैन। एकछिन पर्खिनुहोस् है, एक मिनट ल। केल्भिनको समस्या हो क्यामेरामा?
हो म्याम।
के समस्या छ तपाईँको?
डेस्कटपबाट आएको भए।
म्याम, यो क्यामेरा डिटेक्ट गरेन भनेर देखाइरहेछ।
ए ल ल ल ल ल सबैले अफ गरिदिनुहोस् है। यहाँ तपाईँहरूलाई म्यामले पनि हेरिराख्नु भएको छ। हामी त्यही प्रश्न उत्तरकै छलफल गर्दै थियौँ है त। हामीले कसरी आफ्नो भाग्य आफै लेख्न सक्छौँ? हामीले जहिले पनि हाम्रो दिमागमा आफ्नो भाग्य आफै कोर्नुपर्ने रहेछ। परम्परागत रूपमा लेखिदिएको भाग्यले हामीले कहिले पनि जीवनमा सफल हुन सक्दो रहेनछौँ। सानैदेखि मेहनत गर्नुपर्ने रहेछ। पढ्यौँ भने मात्रै हामी ठुलो मान्छे बन्ने रहेछौँ र भाग्य आफ्नो लागि आफै गर्न सक्ने रहेछौँ भन्ने बुझेर सानैदेखि मेहनत गरेर जसरी श्रम र जमिन होइन, श्रम र जमिनको सम्बन्धलाई बुझ्न सके, हामी सबैले आफ्नो भाग्य आफै लेख्न सक्छौँ। तसर्थ हामीले हाम्रो भाग्य सानैदेखि मेहनत गरेर आफ्नै लागि हो भन्ने सोचेर अगाडि बढ्यौँ भने आफ्नो भाग्य आफै लेख्न सक्छौँ। ठिक छ, सजिलो छ।
ल लेख्नुहोस् यो पनि
म्याम, एकचोटि रिपिट गरिदिनुहोस् न।
एकचोटि। हामीले हाम्रो भाग्य सानैदेखि आफैले लेख्नुपर्ने रहेछ, अरूले लेखिदिएर हाम्रो भाग्य हुने रहेनछ। हामीले जीवनमा सफल पाउनका लागि, जीवनमा अगाडि बढ्नका लागि अहिलेदेखि नै मेहनत गर्नुपर्ने रहेछ। हामीले मेहनत परिश्रम गरेर आफ्नै लागि हो भन्ने सम्झिएर अगाडि बढ्यौँ भने आफ्नो भाग्य आफै लेख्न सक्छौँ। तसर्थ हामीले अथवा निष्कर्षमा हामीले हाम्रो भाग्य सानैदेखि मेहनत गरेर र श्रम र जमिनको सम्बन्धलाई बुझ्न सके हामीले हाम्रो भाग्य आफै लेख्न सक्छौँ। अर्को प्रश्न छ, भाग्य कथाबाट के शिक्षा पाइन्छ? 4 नम्बरको प्रश्न है। यो त तपाईँहरूले 2 पेज लेखिदिनुहुन्छ होला जस्तो लाग्छ मलाई त। ल है, सजिलो छ नि यो त। भाग्य कथाबाट हामीले आफ्नो भाग्य आफै कोर्नु पर्ने रहेछ। हामीले हाम्रो भाग्य सानैदेखि अर्काको भरमा बस्यौँ भने दुःख पाइने रहेछ। हामीले आफ्नो लागि आफै परिश्रम गर्नुपर्ने रहेछ, मेहनत गर्नुपर्ने रहेछ। तर भगवान्ले लेखिदिनु भएको हो, जेसुकै होस् नि भनेर त्यस्तो सोचमा लाग्यौँ भने हामीले पछि गएर ठुलो दुःख पाउने रहेछौँ, होइन? हामी सँगसँगै हाम्रा परिवारहरूले पनि दुःख पाउने रहेछौँ। त्यसैले यो भाग्य भन्ने चिजलाई चाहिँ हामीले सानैदेखि चाहिँ आफ्नो लक्ष्य लिएर अगाडि बढ्यौँ भने जीवनमा धेरै सफल पाइने रहेछौँ भन्ने शिक्षा पाइन्छ भनेर लेख्नुहोस्। ल अब म तपाईँहरूलाई सोध्छु है त, कस्तो लेख्नुभयो उत्तर है त। मैले सोधेँ प्रियासना श्रेष्ठलाई, सानो भन्नुहोस् त, तपाईँले के को भनिदिनुहोस् भने हामीले पुन्टेका बाबु किन गरिब बन्न पुगे?
पुन्टेका बाबुले धेरै श्रम मेहनत गरे, तर उनले आफ्नो भाग्य भगवानले लेखिदिनुहुन्छ, मैले आफ्नो भाग्यको बारेमा चिन्ता लिनु पर्दैन भन्ने सोचे। उनीहरूले श्रम र मेहनत गरे, तर अरूको जमिन र जग्गामा मेहनत गरे। उनीहरूले आफ्नै जमिनमा मेहनत गर्नुपर्छ भनेर सोचेनन्, त्यसैले पुन्टेका बाबु गरिब बन्न पुगे।
ल
तसर्थ पुन्टेका बाबु आफ्नै गल्तीले गर्दा गरिब बन्न पुगे।
धेरै धेरै धन्यवाद। एकचोटि हामीले उहाँलाई ताली त बजाउनै पर्छ होला, एकचोटि बजाइदिनुहोस् ल, तपाईँहरूलाई उनै गरेर भए पनि बजाइदिनुहोस् है, धेरै राम्रो है। ल अर्को प्रश्नको उत्तर मैले लाएँ सनिसा कार्कीलाई। हामीले कसरी आफ्नो भाग्य आफै लेख्न सक्छौँ?
म्याम एकछिन है।
ल सुशान्तले भनिदिनुहुन्छ नि त, सुशान्तले भन्दै गर्नुहुन्छ अनि तपाईँले भन्नुहोस् ल। ल सुशान्त भन्नु त, भनिदिनु ल, भन्नु त।
Yes ma'am. Yes ma'am. हामीले आफ्नो भाग्य आफै मेहनत गरेर, सानैदेखि मेहनत र श्रम गरेर र सानैदेखि राम्रोसँग पढेर गरेर र आफ्नो पसिना आफ्नै जमिनमा बगाएर र परम्परागत भाग्यमा विश्वास नगरिकन आफ्नो भाग्य आफै कोर्नुपर्छ भन्ने ठानेर हामीले आफ्नो भाग्य लेख्न सकिन्छ।
ल धन्यवाद सुशान्तलाई पनि। एकचोटि त ताली बजाउनै पर्छ होला, तपाईँहरूले पनि बजाइदिनु होला म्युटे भए पनि। र सनिसाको पालि, सनिसाले भनिदिनुहोस् त के लेख्नु भएछ?
म्याम, हामीले सानैदेखि हाम्रो दिमागमा हामीले मिहिनेत गर्नुपर्छ। हामीले जहिले पनि पसिना बगाएर काम गर्नुपर्छ र आफ्नो भाग्य आफै कोर्नुपर्छ। सानैदेखि हामीले आफ्नो भाग्य आफै कोर्दै लानुपर्छ, अरूलाई कोर्न दिनु हुँदैन।
अरू त कोर्दै कोर्दिनुहुन्न नि। भन्नुहोस् भन्नुहोस्, अरूले कोरिदिन्छन् कि भनेर आश गरेर बस्नु हुँदैन होइन?
हामीले सानैदेखि हजुर।
ठिक छ ठिक छ।
तसर्थ हामीले हाम्रो भाग्य सानैदेखि राम्रो पढेर आफैले कोर्दै जानुपर्छ।
ल धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई पनि। धेरै जान्ने भइसक्नु भएछ अनि खुसी पनि लाग्यो है आज जम एकदमै राम्रोसँग हेरिराख्नु भएको छ। यसरी नै राम्रोसँग पढ्नुभयो भने त एकदम राम्रो हुन्छ। ल धन्यवाद धेरै धेरै। अब हामी अर्को प्रश्न उत्तरमा जाउँ त, व्याख्या गर्नमा जाउँ। अब सकिन्छ, केही समस्या छ यतिसम्म? छैन? छैन भने अर्कोमा जाउँ है त। ल अर्को प्रश्नको उत्तरमा अब हामीले लेखिसकेका छौँ। अर्को छ व्याख्या गर, भाव स्पष्ट पार भनेको छ यहाँ।
भाव स्पष्ट पार्नमा प्रश्न के छ भने अब श्रम र जमिनको सम्बन्ध हाम्रो भाग्यसित जोड्ने कुरा गर्नुपर्छ, आफ्नो भाग्य आफै लेख्नुपर्छ, यो दिएको छ यहाँ। अब यसलाई चाहिँ तपाईँले व्याख्या गरेर धेरै तरिकाले मैले कक्षा 7 मा पनि सिकाएको छु होइन। अब यो प्रस्तुत हरफ होइन, यो हुन्छ नि यो कक्षा 8 को भनेर चाहिँ नजाउँ जस्तो लाग्छ मलाई है। अब यसलाई लेख्दाखेरि चाहिँ तपाईँ के लेखिदिनु भने चाहिँ सुधा त्रिपाठीको बारेमा होइन, जुन जसले लेखक लेख्नु भएको छ उहाँकै बारेमाबाट जाउँ। जस्तै कसरी लेखौँ भने हामीले लेखेका पनि थियौँ कक्षा 7 मा 3-4 वटा व्याख्या गरेर पनि हामीले यसै तरिकाले गरेका थियौँ। सुधा त्रिपाठीले नेपाली साहित्य जगतमा धेरै योगदान पुर्याएकी छिन्। उनले प्रायःजसो विभिन्न विधाहरूमा आफ्नो लेखनलाई अगाडि बढाएकी छिन्। उनीद्वारा लिखित भाग्य कथा पनि एक उत्कृष्ट कथा हो। यस कथामा हामी आफ्नो भाग्य आफै लेख्न सक्छौँ होइन, अरूको भरमा पर्नु पर्दैन। हामीले मेहनत र परिश्रम गरे आफ्नो भाग्य आफै लेख्न सक्छौँ भन्ने कुराहरूमा चाहिँ प्रस्ट्याउन खोजेकी छिन्। ठिक छ, यतिसम्म न छोटो है। अनि त्यसपछि
कस्तो खुट्टा लान्न भने सबै दिइरहेको छ यहाँ।
सुशान्त किन बोलिरहनु भएको छ? ठिक छ, यतिसम्म लेख्न सक्छौँ। अब त्यसपछि है यसरी नै लेखिदिनु होला माथि, अब तपाईँहरूलाई परिचय लेख्न आइहाल्छ होइन। त्यसपछि उनीद्वारा लिखित भाग्य कथा पनि एक उत्कृष्ट कथा हो। यस वाक्यमा हामीले आफ्नो भाग्य आफै लेख्न सक्छौँ, अरूको भरमा पर्नु पर्दैन होइन। श्रम र जमिनको सम्बन्धले श्रमिकको जीवन पद्धतिमा व्यापक परिवर्तन ल्याउन सक्छ। हामीले सानैदेखि श्रम र मेहनत गर्यौँ भने अरूले कोरिदिन्छन् भन्ने आश गर्नु पर्दैन। जहिले पनि हामी श्रम गर्छौँ, मेहनत गर्छौँ, परिश्रम गर्छौँ, त्यस परिश्रम गर्ने जमिनको बारेमा चाहिँ अब हामीले आफ्नो लागि आफै खोज्नु पर्ने रहेछ। अरूको जमिनमा काम गरेर होइन, आफ्नै जमिनमा चाहिँ काम गरेर श्रम र पसिना बगाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ यस कविताले प्रस्ट्याउन खोजेको छ। आफ्नो भाग्यका लागि भगवानलाई साक्षी राखेर भगवानले कोरिदिनुहुन्छ, यो त भगवानको खेल हो भनेर एउटा सामान्य उत्तर नदिकन आफै लागि पर्नु पर्ने रहेछ। आफै अठोटका साथ यो गर्छु यो गर्नु अगाडि बढ्छु भन्ने कुराहरूमा चाहिँ लागि पर्नु पर्दो रहेछ भन्ने कुराहरूलाई पनि यहाँ प्रस्ट्याउन कथाकारले प्रस्ट्याउन खोजेकी छिन्। त्यति मात्रै होइन, उक्त कथामा पनि जुन पुन्टेका बाले आफ्नो भाग्यलाई लेखिदिन्छन् भन्ने पक्षमा लागेर उनले आज दुःख पाएका छन् होइन। उनी दिनभरि मेहनत गर्छन्, परिश्रम गर्छन्, फल भने बसी बसी चाहिँ अर्कै साउले खान्छन्। त्यस कारणले गर्दा उनले यो दुःख पाएको यो सायदै उनले सानैदेखि चाहिँ उनले मेहनत गरेका थिए, आफ्नो भाग्य आफै कोरेका थिए भने चाहिँ उनले दुःख पाउँदैन थिए। त्यसैले कथाकारले हामीले आफ्नो भाग्य आफै लेख्नु पर्ने रहेछ र श्रम र जमिनको सम्बन्धलाई हाम्रो भाग्यसित जोड्नु पर्ने रहेछ भन्ने कुरालाई उल्लेख गरिएको छ अथवा प्रस्ट्याउन खोजिएको छ भनेर लेख्न सक्छौँ। ठिक छ, त्यस्तै हामीले अस्ति सजिलो छ कि यो प्रश्नको उत्तर त हामीले अस्ति प्रश्न उत्तरमा पढेका थियौँ नि, त्यही कुराहरूलाई समेटेर चाहिँ यसमा लेखिदिनुहोस्, अलिक लामो पारेर लेखिदिनुहोस् न, हुन्छ। ल यो पनि सजिलो छ। अर्को छ तपाईँहरूलाई एउटा कथा लेख्ने। मैले अस्ति कथाका तत्त्वहरूमा पनि भाग्यको बारेमा तपाईँहरूसँग चर्चा गरेको थिएँ होइन। अब यहाँ चाहिँ एउटा के दिएको छ भने 16 नम्बरमा छ, तल दिएका बुँदाहरूलाई मिलाएर एउटा कथा तयार पार र उपयुक्त शीर्षक पनि देऊ भनेको छ होइन। यो कथा लेख्न चाहिँ तपाईँहरूले चाहिँ जस्तै अलिकति लम्बाएर र अब चाहिँ तपाईँहरूले कथा लेख्दाखेरि चाहिँ एउटा शीर्षक होइन, यो लेखिसकेपछि एउटा शीर्षक अनि त्यस कथाबाट पाउने सन्देश, तपाईँले के सन्देश पाउनुहुन्छ यो कथा पढिसकेपछि तपाईँलाई के कुरा, मैले भनेको थिएँ नि उद्देश्य भनेर हामीले अस्ति कथाका तत्त्वमा पनि पढेका थियौँ। जब हामीले कथा पढ्छौँ केही न केही कुराहरू चाहिँ हामीमा के हुन्छ त, केही न केही कुराहरू सन्देश सम्प्रेषण गरिरहेको हुन्छन् कथाकारले। यदि तपाईँले यो कथा बनाइसकेपछि पनि तपाईँले के सन्देश पाउनुभयो, तल हामीले निष्कर्ष लेखे जस्तै सन्देश लेख्न पनि नभुल्नुहोला। ठिक छ? ठिक छ सन्देश पौडेल? है। अब यहाँ यो कथा लेख्दाखेरि त तपाईँहरूलाई सजिलो छ, आइसकेको छ, त्यही पनि म एउटा सरर भनिदिन्छु। कुनै ठाउँमा एउटा ठुलो जङ्गल हुनु, हैन? अरूले पनि हेर्नु होला, करुण पनि हेर्नु, राम्रोसँग हेरिराख्नु होला है यो कुराहरू। जस्तै कुनै ठाउँमा एउटा ठुलो जङ्गल हुनु भनेको छ यहाँ हो, तपाईँले यो हुनुलाई हटाउने हो अनि अर्कै क्रियापद हाल्ने हो यहाँ। अब तपाईँले हुन त यसलाई त अब जान्नेहरूले त एउटा ठुलो हैन, एउटा ठुलो घनघोर जङ्गल थियो हैन, अथवा सुरुमा थाल्दै एकादेशमा एउटा ठाउँ थियो, एउटा ठाउँमा चाहिँ एउटा घनघोर जङ्गल, ठुलो जङ्गल थियो, यसरी सुरु गर्दा पनि हुन्छ हैन। अलिक म चाहिँ अलिक आउँदैन, म चाहिँ लेख्छु भन्दाखेरि अलिकति छोटो तरिका लेख्दाखेरि पनि यो लेख्दाखेरि चाहिँ हुनु छ नि, प्रज्वल हेर्नुहोस् है, उसको प्रज्वलको नाममा आउनु भएको रहेछ। यहाँ हुनु भनेको छ, करुण पनि हेरिराख्नुहोस्। यो हुनु भनेको ठाउँमा के गर्ने, त्यसलाई हटाइदिने हो। अनि के लेख्ने भने कुनै ठाउँमा एउटा ठुलो जङ्गल थियो। तपाईँहरूलाई याद छ कि छैन? जहिले पनि हामीले कथा लेख्दाखेरि भूतकालको क्रिया प्रयोग गर्नुपर्छ, ठिक छ? अब थियो, यो हुनुलाई हटाउने त। अनि प्राय चाहिँ के गर्नुहुन्छ भने एउटा कसै कसैले 1-2% चाहिँ कहिलेकाहीँ के गर्नुहुन्छ भने कुनै ठाउँमा एउटा ठुलो जङ्गल हुनु लेख्नुहुन्छ अनि थियो लेखिदिनुहुन्छ के, त्यो गलत हुन्छ है। यसलाई हुनुलाई हटाउने अनि यो खाली ठाउँ यो हुनुलाई हटाएपछि त्यहाँ थियो लेख्ने हो। काग र कोइली त्यही जङ्गलमा बस्नु, यो बस्नुलाई हटाउने हो। त्यसपछि काग र कोइली त्यही जङ्गलमा बसेका थिए। दुवैमा राम्रो मित्रता हुनु, हुनुलाई हटाउनुहोस् अनि दुवैमा राम्रो मित्रता थियो भनेर लेख्नुहोस्।
थियो।
थियो। एक दिन, ल प्रिज्माले भन्नुहोस् है के हुन्छ। एक दिन दुवै काठमाडौँ घुम्न के हुन्छ? हिँड्नुको साटो के हुन्छ प्रिज्मा? प्रिज्मा त अड्किनु भयो। स्नेहा के हुन्छ?
हिँडे।
एक दिन दुवै काठमाडौँ घुम्न
हिँडे।
हिँडे अथवा हिँडेका थिए। गोदावरी पुग्नु, गोदावरी पुग्नु हटाएर के लेख्न सक्छौँ सन्देश?
गोदावरी पुगे।
पुगे। स्याल काकासँग भेट हुनु के हुन्छ निहारिका? के हुन्छ? खै त कता जानुभयो? अघि फेरि अफ गर्नु भएको थिएन, फेरि अफ गर्नु थाल्नुभयो भिडियो। न अफ चाहिँ नगर्नु ल। ल दिलासाले भनिदिनु न त, गोदावरी पुग्नु, स्याल काकासँग भेट हुनु अथवा गोदावरी पुगे भयो। यहाँ स्याल काकासँग भेट के भयो? के भयो दिलासा? दिलासा के भयो? उहाँको पनि अलिक स्लो भयो जस्तो छ। ल सौगातले भनिदिनु नि त के भयो? स्याल काकासँग भेट,
म्याम, स्याल काकासँग भेट भयो।
स्याल काकासँग भेट भयो, भेट गरियो होइन। साँझ सबै जङ्गली जनावर जम्मा भएर स्याल काका कहाँ रमाइलो कार्यक्रम गरे। सबैले आफ्नो प्रतिभा देखाए होइन। अथवा तपाईँहरूले अब यो त मैले सामान्य रूपमा भनिरहेको छु, तपाईँले यसले पढाएर पनि यहीँ तपाईँले जब कथा लेख्नुहुन्छ, कथा लेख्दाखेरि यहीँ भएका शब्दहरू छन् नि, यही यहाँका शब्दहरूलाई चाहिँ हटाउन मिल्दैन। हटाउने भनेको यो हिँड्नु होइन, बस्नुहरूलाई चाहिँ हटाउने हो, यसमा क्रियापद थप्ने हो। तर यहाँ भएका पात्रहरूलाई चाहिँ तपाईँले के गर्नुहुन्छ, परिवर्तन गर्न मिल्दैन है। तपाईँ जब कथा बढाउँदै गर्नुहुन्छ, लेख्दै जाने क्रममा यहाँ भएका पात्रहरू र यहाँ भएका कुराहरूलाई चाहिँ भरसक हटाउनु हुँदैन, ठिक छ? 1 मिनट मात्रै बाँकी छ, अब समय पनि सिद्धिन लाग्यो। अब हामी भोलि पाठ 3 देवकुमारी थापा भन्ने छ होला हाम्रो पाठ 3 मा, हामी यसैको बारेमा भोलिको कक्षामा छलफल गर्नेछौँ। र तपाईँहरूले आजको सम्बन्धको मलाई म सोचिरहेको छु कि तपाईँहरूको नोट हेर्न म एकदम आतुर भइसकेँ होइन। साँच्चै भन्नुपर्दाखेरि कसरी नोटलाई चाहिँ हेरौँ भन्ने भइसकेको छ मलाई होइन। त्यस कारणले गर्दाखेरि अब सल्लाह पनि गर्छु म, कुन माध्यमले हुन्छ तपाईँहरूको नोटलाई म हेर्छु। तपाईँले मलाई थाहा छ तपाईँहरू नोट बनाउँदै हुनुहुन्छ राम्रोसँग। यो पाठ 1 र पाठ 2 को होइन भाग्यसम्मको चाहिँ एकदमै राम्रोसँग मार्जिन गरेर प्रश्न उत्तरहरू लेखेर चाहिँ नोट बनाउनु होला है त। हुन्छ? ल भोलि हामी के पढ्ने? देवकुमारी थापा पढ्ने, जीवनी पढ्छौँ हामी। त्यो तपाईँहरूसँग किताब छ भने को रहेछ देवकुमारी थापा, उनले चाहिँ के के योगदान पुर्याएकी रहेछन्, यसको बारेमा चाहिँ सर किताबमा हेरेर आउनु होला है त। हुन्छ?